हेलो गाइस, नमस्कार सबैजनालाई। देखिहाल्नुहुन्छ कि आज म पनि आएको छु कि डुमैमा, मेरै घरमा छौँ। भर्खर 2 दिन हुँदैछ आइपुगेको। र किन भन्दाखेरि आज हामीहरू धेरै खुसियालीमा छौँ, खुसियाली मनाउँदैछौँ।
के को उपलक्ष्यमा खुसियाली हो?
एउटा एक नम्बरमा टाढोबाट मेरा प्यारा प्यारा भाइ दुईजना आउनुभएको छ। 52 घन्टा 53 घन्टा लगाएर यति टाढोबाट आउनु भनेको कारणै के भने हाम्रो नेपालीको मन, सबैको मन मात्रै हो क्या, मन हो सबभन्दा ठुलो कुरो भेटघाट गर्नको लागि। धन सम्पत्ति होस् नहोस् त्यो पछाडि रहन्छ। र उहाँ भाइहरूलाई मैले पहिला फोन गर्नुभएको थियो र यसरी भेट्नुपर्छ भनेको थियौँ। बिचरा भाइहरू त्यत्रो झन्डै झन्डै 55 घन्टा जति लागेको छ उहाँहरू आइपुग्नलाई, मेरो घरमा आइपुग्नलाई। उहाँहरू आइसक्नुभयो र हिजो 10 बजे बिहान आइपुग्नु भएको छ। र आज हामी चाहिँ, मैले पनि भनेको थिएँ उहाँ भाइहरू आएपछि एउटा बोका काट्ने भनेर भनेको थिएँ। र त्यो रमाइलोको लागि र मेरो युट्युब च्यानलमा मोनिटाइज भइदिएको छ र त्यही भएर
मोनिटाइज भएको होइन बुढा, यहाँ 1 लाख रुपियाँ पैसा झरेको उपलक्ष्यमा भन्नु। 1 लाख होइन, यहाँ त 2 लाख पुग्नु लागिसक्यो।
त्यो भन्नु हुँदैन अहिले। अनि हेर्नुहोस्, हामीहरू आज यहाँनिर बोका काट्दैछौँ। बोका यता छ है, 18 केजीभन्दा घटेको छैन, देखिहाल्नुहुन्छ बोका। अनि म चाहिँ अहिले यहाँ घरमै छु, मेरो घरमा छ। यहाँ हुनुहुन्छ मेरो एकदम प्यारो भाइ, गोर्खा जिल्लाबाट आउनुभएको छ, धादिङ जिल्लाबाट आउनुभएको छ।
दार्जिलिङ।
हजुरको नाम भनिदिनुहोस् न।
ए आफ्नै फोहोरको बाख्रो लिएर आएको छन् आज काट्ने हो।
मेरो नाम चाहिँ थामबहादुर तामाङ हो।
खामबहादुर, थामबहादुर तामाङ हुनुहुन्छ, उहाँ धादिङ जिल्लाबाट आउनुभएको छ।
थाम।
एकदम मैले पहिलाचोटि उहाँलाई भनेको थिएँ कि हामी भेटौँ, कहिले हुन्छ के गरी हुन्छ। उहाँले पनि भएको छ हुन्छ दाइ भेट्नुपर्छ भनेर भन्नुभएको थियो। हाम्रो नेपालीको मनै हो, तर कोही नेपाली छ कि यहाँनिर नजिकै छ यहाँनिर, तर भेट्न मन गर्दैन। हामी त्यहाँ गएको बेला पनि ऊ आएन। एकजना मगर भाइ नै हुनुहुन्छ त्यहाँ मैदानमा, ऊ चाहिँ उसकै बिजीमा बताउनु भयो।
कहाँ हो खै तपाईँ, कहाँ हो? मैले हिजै भनेको घर जानु मतलब पर्दैन, उता उता यता उता गरेर हिँड्यो।
र हाम्रो प्लान छ कि यहाँ भाइलाई पनि यतै काम दिने भन्ने प्लान छ।
बुढी मान्छे अब सक्नुहुन्न, घर जानु।
उहाँले प्लान मिलाउनुहुन्छ उतातिर, धेरै वर्ष भयो उता पनि काम गर्नुभएको। र हामीहरूको उद्देश्य भनेको चाहिँ जति पनि नेपालीहरू इन्डोनेसियामा छ एकजुट हौँ, हाम्रो नेपालीलाई यहाँ ऋण नहोस् र त्यो ऋणबाट मुक्त गरिदिए पनि हुन त तिर्न त तिर्नै पर्छ, तर भए पनि थोरै थोरै गरेर, थोरै थोरै जति छ त्यति।
जसलाई जति माया गरे पनि हुन लाग्छ, यो बुढी मान्छेलाई कसैले हेर्दैन।
तर यहाँ ब्याङ्कतिर कसै मान्छेसँग ऋण लियो भनेदेखि त्यसको बुङ्गा भन्छ यहाँनिर, ब्याज बढ्दै जान्छ, त्यो नलागोस् भन्ने उद्देश्य छ हामीहरूको।
के भयो बिरामी हो कि तपाईँ?
हजुरहरूले आशिक दिनुहोला र हामीहरूले चिताएको काम पुगोस्, यही भन्न चाहन्छु मेरो युट्युब च्यानलमा।
अनि किन हिँडेको थपक्क मोबाइल च्यानल अफ गरेर बस्नु भने किन हिँडेको त नि भनेको।
र हजुरहरूलाई मेरो युट्युब च्यानल कस्तो लाग्यो हेर्दै गर्नुहोला। गल्ती भएको कुरा यो गल्ती भयो भनेर हजुरहरूले बुझाइदिनु होला। हुन त अब मैले पहिलाचोटि खोलिदिनु भएको छ सुमन भाइले, त्यति राम्रो पनि अब बनाउन जान्दिनँ, यता त्यता जान्दिनँ। यहाँ चाहिँ गुरुबा हुनुहुन्छ।
अहिले त्यही भन्नु अनि सबैले फेरि मलाई नि बनाइदिनु पऱ्यो भनेर आउनु थाल्नुहुन्छ।
अब अरूको लागि जे छ जसो छ त मलाई थाहा छैन, तर मेरो लागि चाहिँ अब फेसबुक युट्युबको लागि उहाँ गुरु नै हुनुहुन्छ। र उहाँ आइदिनु भयो 28 घन्टा लगाएर आचे तङ्गारा भन्ने ठाउँबाट, आचे तङ्गारा कोताचाने भन्नेबाट म पनि उहाँ पुगेँ।
हेलो
म पनि उहाँ गएँ, हेरेँ। आचे तङ्गारा कोताचाने भन्नेको ठाउँ एकदम राम्रो रहेछ, वरिपरि डाँडाकाँडा, रमाइलो ठाउँ, हावापानी राम्रो, चिसो पानी, सेतो।
कान्ति सम्बत्तर।
अनि हुन त त्यहाँनिर मैले अरू केही पनि देखिनँ, धान र मकै बाहेक अरू देखिनँ। अब त्यही हो, धनीलाई जहाँ पनि धनै धन, गरिबलाई ऋणमाथि ऋणै ऋण भने जस्तो। त्यहाँनिर अलिअलि पैसा भएदेखि र जग्गा जमिन भएदेखि बाँच्नको लागि स्वच्छ सुन्दर, स्वच्छ हावा, स्वच्छ सेतो पानी, सुन्दर ठाउँ देखेँ क्या मैले त्यो कोताचाने।
कोताचाने र बुरास्तागी भन्ने झन् राम्रो ठाउँ बुरास्तागी देखेँ क्या मैले, एकदम राम्रो सम्म डाँडा माथिसम्म भएको ठाउँ, माथिबाट सबै तल देख्ने। भिडियोमा हेरिहाल्नुभयो तपाईँहरूले।
यहाँ अब धेरै बोल्ने होइन, अब यो काट्न सुरु गर्नु पर्यो के बोको।
अनि यहाँ फेरि एउटा कुरा छ कि यहाँ दुईटा बोका छ, कुन बोका काट्ने तपाईँहरूले कमेन्ट गर्नुहोला। एउटा बोका नेपालबाट छ, एउटा बोका त्यहाँ देखिहाल्नु भएको छ आँबोको छेउमा। कुन बोकालाई भस्काउने हो? यो युट्युब च्यानलमा हुन त रमाइलोको लागि मात्रै हो, अहिले पर्सिनु पर्ने कुन बोका हो। अनि यस्तो छ ल हेर्नुहोस्, जिन्दगीमा मान्छेको जिन्दगीमा काम भनेको आफ्नै मनको कुरा हो। कामलाई छोड्नुपर्छ, कामले कहिले पनि छोड्दैन। कामलाई छोड्नुपर्छ, दुई चार दिन साथीहरूसँग रमाइलो गर्नुपर्छ। र हाम्रो मगर भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
अब बोको काटेर खाने पहिला सनक्क सकिदिने भन्ने। के गर्ने?
हुन त हाम्रो मगर भाइलाई त भाषा, नेपाली भाषा पनि त्यति अप्ठ्यारो हुँदो रहेछ। हो, त्यस्तै थिएँ म पनि पहिला। पहिला भेट्दाखेरि यहीँको भाषामा बरु बोलिन्थ्यो, किनभने यत्रो वर्ष हामीहरूले नबोलेपछि त अप्ठ्यारै हुँदो रहेछ कि, अप्ठ्यारै हुन्छ। फेरि हाम्रो नेपालमा पनि के छ, मगर गाउँमा मगर भाषै भाषा, तामाङ गाउँमा तामाङ भाषा भाषा। अब म चाहिँ फेरि बसेँ छेत्री बाहुन गाउँमा, तामाङ भनेको त 4-5 जना मात्रै छ।
यता आउनु त, यता यता खिच्नु त यता। यो गेडा चाहिँ यो चाहिँ म खाने हो है। यो चाहिँ कत्रो छ यार। ल ल मलाई हान्न खोज्दैछ।
ल भनिदिनुहोस् तपाईँहरूले। ल हेर्नुहोस्, हामीहरू चार भाइ छौँ यहाँनिर मेरो घरमा। अनि भोलि सायद हामी जान्छौँ होला हाम्रो लिम्बू दाईको घरतिर। भोलि समय मिलेछ भने लिम्बू दाईको घरमा जानुपर्नेछ। उहाँ दाई पनि एकदम राम्रो मजाको रमाइलो मान्छे हुनुहुन्छ। उहाँ गएर 1-2 घन्टा 2-4 घन्टा बसेर आउँछौँ होला। र यस्तै यस्तै हो हाम्रो जिन्दगीमा। अब जति काम गरेर मात्रै नहुने रहेछ, काम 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 भनेर नहुने रहेछ। यदि काम गरिएको थियो कि गदाले गर्नु नसक्ने काम गरिएको थियो र बल्ल त्यो कामबाट
गदाले त कामै गर्दैन हौ। कहाँ काम गर्छ गदाले? पक्नु न अझै।
अहिले त्यो कामबाट मुक्त भइएको छ। यस्तै होस्, हजुरहरूको आशीर्वाद लागोस्, हजुरहरूले
बुढोले बनाए भ्याएको यो अहिले काटेको हाल्न पाउँदैन कि भिडियोमा। बनाउनु 10 मिनटको पुऱ्याउनु न, काटेको हाल्न पाउँदैन कि समस्या हुन्छ।
साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला हामीहरूको भिडियोहरूलाई।
यो अहिले काट्नुभन्दा अगाडि गरेर
अरू त के भन्न चाहन्छु र, हुनु त म त्यति बोल्न पनि जान्दिनँ।
पिस पिस बनाएपछि
कोही कोही बेला सहयोग गरिदिनु भनेको सहयोग लाइक कमेन्ट सेयर भनेको सहयोगतिर जाँदो रहेछ। मैले त्यसमा नि गाली खाएको छु, तर मेरै गल्ती हो, भनाइमा मिलेन।
राई त बाहिरै
अब हुनु त मैले पहिलोचोटि
राति उठेर हेर्छु भएन जितिरहेको।
यो के भन्छ युट्युब च्यानल खोलेँ, फेसबुक खोलेँ, त्यसमा काम गर्दैछु अहिले।
दाइलाई हेरेको सिरानी
राम्रै छ, राम्रै छ, बसी बसी पैसा आइराखेको रहेछ।
कसको
मलाई पनि थाहा थिएन।
बसी बसी अरे।
दिनको 5000 6000 नेपाली त आउँदो रहेछ भन्ने कुरा थाहा पाइहालेँ मैले त्यहाँबाट पनि।
ए
र यहाँ तामाङ भाइ र यहाँ मगर भाइको पनि युट्युब च्यानल खोलिँदैछ, हजुरहरूले देखिहाल्नुहुन्छ।
अनि एउटा कुरो, यो बोको तलबाट काट्ने कि माथिबाट काट्ने? हामी नेपाली भाइ त माथिबाट काट्ने हो, कताबाट काट्ने? कि म भस्काइदिइहाल।
हजुरहरूले यहाँ उ गर्नु, कमेन्ट गर्नु होला कुन बोका चाहिँ काट्ने भनेर, तलबाट माथिबाट होइन। अब यहाँ अरूको देशमा हो, हामीहरूले अब यहीँको चलन मान्नुपर्छ।
मैले अहिलेसम्म मार हानेको छैन यार, डर लाग्छ, बेसरी डर लाग्छ यार।
त्यो जस्तै जस्तै त्यस्तै नै हो।